यही आउँदो कार्तिक 9 गतेबाट 20 गतेसम्म पोखरामा आयोजना हुने पोखरा प्रिमियर लिगको खेल तालिका सार्वजनिक भएको छ। सोमबार आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्टले एक प्रेस विज्ञप्ति जारी गर्दै खेल तालिका सार्वजनिक गरेको हो। पोखरा स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा कुल 6 टोली सहभागी रहेका छन्। पोखरा प्रिमियर लिगको पहिलो खेल कार्तिक 9 गते बिहान 11 बजे विराटनगर टाइटन्स र पोखरा पल्टन बीच हुने भएको छ। यस्तै कार्तिक 10 गते भने दुई खेल हुनेछन्, जसको पहिलो खेल 9 बजे चितवन राइनोज र बुटवल ब्लास्टर्स बीच हुनेछ भने 1:15 बजे काठमाडौँ रोयल्स र धनगढी ब्लुज बीच हुनेछ। कार्तिक 11 गते हुने दुई खेलमध्ये पहिलो खेलमा विराटनगर टाइटन्स र धनगढी ब्लुज भिड्नेछन् भने दोस्रो खेलमा बुटवल ब्लास्टर्स र पोखरा पल्टन बीच भिडन्त हुनेछ। कार्तिक 12 गतेको पहिलो खेलमा विराटनगर टाइटन्स र काठमाडौँ रोयल्स भिड्नेछन् भने दोस्रो खेलमा चितवन राइनोज र पोखरा पल्टन भिड्नेछन्। यस्तै कार्तिक 13 गते विश्राम हुनेछ भने कार्तिक 14 गतेको पहिलो खेल चितवन राइनोज र धनगढी ब्लुज विरुद्ध हुनेछ। यस्तै दोस्रो खेलमा विराटनगर टाइटन्स र बुटवल ब्लास्टर भिड्नेछन्। प्रतियोगितामा कार्तिक 15 गतेको पहिलो खेलमा चितवन राइनोज र काठमाडौँ रोयल्स भिड्नेछन् भने दोस्रो खेलमा धनगढी ब्लुज र बुटवल ब्लास्टर्स भिड्नेछन्। यस्तै कार्तिक 16 गतेको पहिलो खेल पोखरा पल्टन र धनगढी ब्लुज बीच हुनेछ भने दोस्रो खेलमा बुटवल ब्लास्टर्स र काठमाडौँ रोयल्स आम्ने सामने हुनेछन्। कार्तिक 17 गतेको पहिलो खेलमा काठमाडौँ रोयल्स र पोखरा पल्टन भिड्नेछन् भने दोस्रो खेल विराटनगर टाइटन्स र चितवन राइनोज विरुद्ध रहनेछ। प्रतियोगिताको एलिमिनेटर खेल कार्तिक 18 गते खेलाइनेछ भने कार्तिक 19 गतेलाई विश्राम दिएको छ। यस्तै प्रतियोगिताको फाइनल खेल भने कार्तिक 20 गते हुने कार्यक्रम छ। नेपाली क्रिकेट सम्बन्धी अन्य नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।